हामी समाचार माध्यममा दिनदिनै पढ्न पाउँछौँ, भारतीय गाडीहरू बेरोकटोक नेपालमा आउँछन्, सिमानामा नेपालका गाडीहरू जानु पर्यो भने धेरै कठिन हुन्छ भनेर यो दिनदिनै पढ्न पाइने समाचार होइन र। अनि के नेपालका गाडीहरू दिनदिनै भारत, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का कुद्ने भएर अनि त्यो अङ्ग्रेजी भाषामा राख्नु पर्यो? यो हास्यास्पद तर्क दिएर आफ्नो देशको मौलिकता, आफ्नो देशको पहिचान, आफ्नो संविधानको मर्यादाको संरक्षण नगर्ने कुरा यो देशप्रतिको अत्यन्त गैरजिम्मेवार काम हो, यो अनुत्तरदायी काम हो। जे भए तापनि, विगतमा जे जस्तो भए तापनि यसतर्फ सम्बन्धित मन्त्रालयले, अझ खास गरी म प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई भन्न चाहन्छु यहाँबाट, यो विषयमा पुनर्विचार गरेर गम्भीर रूपमा हेरियोस् यसमा, र यो अनेक प्रकारले यी सम्पूर्ण विवरण नहेरेर यत्तिकै यो गर्ने कामहरू नगरियोस् भन्ने कुरा म जोरदार रूपमा भन्न चाहन्छु र नेपाल सरकारलाई आग्रह पनि गर्न चाहन्छु। अब अलिकति यो पर्यटन मन्त्रालय सम्बन्धी, म कुनै बेला पर्यटन मन्त्रालयमा पनि थिएँ, अहिले यस सम्बन्धमा धेरै कुरा भन्ने त समय छैन। म संक्षेपमा यो निजगढ विमानस्थलको कुरा गर्न चाहन्छु। यो निजगढ अलिकति सम्मान्य सभामुख महोदय, म थोरैमा सिधै पनि हाल्छु। हाम्रो निजगढ विमानस्थलको कुरा गर्ने हो भने 110 बिघा जमिन त्यहाँ अधिग्रहण गर्नुपर्नेमा त्यहाँ 76 बिघा अधिग्रहण भइसकेको छ। नेपाल प्राधिकरणले मात्रै 3 अर्ब रुपियाँभन्दा बढ्ता खर्च गरिसकेको छ। द्रुत मार्गमा 2 खर्बभन्दा बढ्ता पैसा खर्च भइसकेको छ। त्यहाँ रुखको हवाला दिन्छन्। त्यहाँ त अहिले जसले विमानस्थल बनाउनु हुँदैन भनेका छन् तिनीहरू भूमाफियासँग मिलेर त्यो जमिनमा त प्रत्येक वर्ष अहिले झन्डै 5000को सङ्ख्या पुगिसकेको छ जग्गा अतिक्रमण गर्नेको। त्यो नेपाल सरकारले अधिग्रहण गरेको जग्गा अतिक्रमण भइराखेको छ त्यहाँ। त्यहाँ यदि छिटै विमानस्थल नबनाउने हो भने त्यो केही समयपछि सम्पूर्ण कब्जा भएर जान्छ। यो स्थिति छ। अनि नेपाल सरकारको यत्रो ठुलो लगानीको कुरा के यत्तिकै हराएर जान्छ? कोही कोही मान्छे भन्छन् होइन अदालतको अधिकार क्षेत्रभित्र गएर किन बोल्यो? म यहीँबाट, म कानुनको विद्यार्थी पनि हो, सांसद त हामी सबै कानुनका विद्यार्थी पनि हो, स्वतः पनि हो।
मान्य सदस्य।
त्यसो भए म अन्तिममा टुङ्ग्याउन लागेँ सम्मान्य सभामुख महोदय। त्यसो भए नेपाल सरकारको कार्यकारी अधिकार देशले यत्रो खरबौँ रुपियाँ लगानी गरिसकेको र निर्णय गरेको 3 दशकदेखि अगाडि बढाएको योजना, अनि के न्यायपालिका यो शक्ति पृथकीकरण न्यायपालिकालाई लाग्दैन? नेपाल सरकारले निर्णय गरिसकेपछि के न्यायपालिकाले यत्रो ठुलो देशलाई हानि पुर्याएर निर्णय गर्न मिल्छ त? म त्यो भन्ने मान्छेलाई मैले जवाब यो हाम्रो त्यो जवाब हुनसक्छ भन्ने कुरा मैले अगाडि राखेँ। अब यो पर्यटन मन्त्रालयका अरू शीर्षकमा कहाँ के कस्तो भन्ने कुरा यो अहिले भन्ने समय पनि छैन। अब यहाँ कतिपय ठाउँहरू यत्तिकै छोडेको छ, कतिपय यत्तिकै राखेको छ, यस्तो खालको स्थिति छ। अब त्यसकारण नेपाल सरकारको तर्फबाट खास गरी पर्यटन मन्त्रीजी र अर्थमन्त्रीजीले हामी यसलाई अगाडि बढाउँछु जुन भन्नुभएको छ त्यो वास्तवमा त्यो भनाइ राष्ट्रिय हितमा छ। यहाँ म कुनै प्रतिपक्ष सत्तापक्षको दृष्टिकोणबाट होइन कि राष्ट्रिय दृष्टिकोणबाट त्यसलाई हेर्दा त्यो राष्ट्रको हितमा छ। र यो तर मैले यो बजेट विनियोजनमा हेर्दा जसरी विगतमा सरकारले हेलचेक्राइ गरेको थियो, अहिले पनि कति राखेको रहेछ भने त्यो यो अन्तर्राष्ट्रिय विमानस्थलमा जम्मा 26 करोड। यस्तो हेलचेक्राइ गर्ने सरकारको नीति, सरकारको व्यवहार भएको हुनाले यो अदालतमा मुद्दा पर्दा अन्तरिम आदेश दिँदा पनि ध्यान नदिएको त्यही कारणले हुनसक्छ। यो सरकारको अनुत्तरदायी व्यवहार हो। यस्ता अनुत्तरदायी व्यवहारहरू रोकियोस्। धन्यवाद।